नमस्कार साथीहरू, म फेरि यहाँहरू समक्ष यो एउटा हिसाब किताब, एउटा परियोजना लिएर आएको छु। यसपालि चाहिँ मैले यो लोकल कुखुरा पालन सम्बन्धी यसको नाफाघाटा के हुँदो रहेछ, त्यसको स्थिति भनेर यसको परियोजना लिएर आएको छु। योभन्दा अगाडि चाहिँ मैले ब्रोइलर पालन सम्बन्धी ल्याएको थिएँ होइन। ब्रोइलर पालनमा धेरै साना किसानहरूको लागि चाहिँ, साना यो लगानीकर्ताहरूको लागि धेरै जोखिम छ भन्ने त्यो परियोजना देखाएको थियो होइन। यसपालि चाहिँ मैले त्यसो भए लोकल कुखुराको स्थिति के हो त, लोकल कुखुरा पाल्दा फाइदा हुन्छ त होइन। त्यसको हुन त यस विषय यो अगाडि विभिन्न तालिमहरूमा पनि मैले तपाईँहरूलाई चाहिँ भनेकै छु यो विषयमा होइन। तर लोकल कुखुराको चाहिँ तपाईँको आयव्यय पक्ष पनि ठ्याक्कै अहिलेको रेटमा गरेर हेर्दाखेरि के छ त होइन, तपाईँको चाहिँ नि त्यो एउटा कुरा, एउटा पक्ष, एउटा हिसाब किताब छ होइन। यही हिसाब किताबलाई पनि सानो 8-10 लाखको 10-15 लाखको मात्रै लोन तपाईँलाई चाहिएको हो होइन, 20 लाखसम्मको ब्याङ्क म्यानेजर हेरिकन त्यस्तो चाहिएको हो भने तपाईँले यसैलाई नै तपाईँले चाहिँ नि आफ्नो तरिकाले बनाएर टाइप गरेर बुझाइदिए पनि हुन्छ होइन, अलिकति भाषा पनि लेखेर होइन। अलिक ठुलो स्किम चाहिएको अथवा ब्याङ्क म्यानेजरले होइन 10 लाखको, 15 लाखको, 20 लाखको मात्रै भए पनि तपाईँले चाहिँ अलिक डिटेलमा ल्याउनुपर्छ। जस्तो अहिले तपाईँको यो महिला उद्यमशील कर्जाहरू होइन, बिना धितोको कर्जाहरू यस्तो यस्तोमा चाहिँ अलि योजना राम्रो चाहिन्छ भन्छ कि, त्यस्तो चाहिँ कस्तो चाहिन्छ त, त्यो चाहिँ म दोस्रो पार्टमा देखाउँछु तपाईँहरूलाई होइन। पहिलो पार्टमा चाहिँ म तपाईँहरूलाई यसको चाहिँ आयव्यय प्रक्षेपण एउटा पञ्चवर्षीय परियोजना देखाउँछु, त्यसपछि म तपाईँलाई अरू परियोजना पनि म देखाउँछु है। मैले चाहिँ अब स्क्रिन सेयर गर्ने अनुमति चाहेँ। यो 2077 सालको मूल्यको चाहिँ अनुमानित मूल्यको आधारमा होइन, अहिले चाहिँ यो प्रति ब्याच 500वटा चाहिँ कुखुरा लोकल र लोकल क्रस है, ग्रामीण कुखुरा दुइटैको लागि चाहिँ उपयुक्त छ, त्यही अनुसारको रेटहरू राखिएको छ। र एक ब्याचमा 500 मात्रै कुखुरा पाल्दाखेरिको स्थिति के हुँदो रहेछ है, एक ब्याचमा चाहिँ 500 मात्रै कुखुरा पाल्ने तर चराएर पाल्ने। त्यो गरेपछि हामीले यहाँ वार्षिक 4 लट मासुजन्य कुखुरा उत्पादन, यो अन्डाको लागि होइन मासुको लागि है, मासुजन्य चाहिँ कुखुरा उत्पादन गर्दाखेरि वर्षको चाहिँ 4 लट चाहिँ तपाईँले चाहिँ नि उत्पादन गर्नको लागि के गर्नु पर्यो त, 3-3 महिनामा चाहिँ तपाईँले चल्ला हाल्नु पर्यो होइन। तपाईँले कतिपय साथीहरूले एक एक महिनामा चल्ला हाल्ने भन्नुहुन्छ क्या, त्यो चाहिँ गलत हो भन्छु म चाहिँ है। गलत भन्दा पनि अब गलतै नभनौँ तपाईँहरूले आँटेको परियोजनालाई होइन। म चाहिँ त्यो चाहिँ सिफारिस किन गर्दिनँ भने तपाईँले चाहिँ नि त्यो सानो चल्ला हुर्काउँदाखेरि अलिकति यसमा पनि तपाईँको अलिकति मृत्युदर पनि बढ्ने, प्लस रोगको जोखिम चल्लालाई बढी हुन्छ नि त माउलाई भन्दा। त्यही भएर चाहिँ तपाईँले त्यो गर्नुभन्दा 3-3 महिनामा राख्ने एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको के हुन्छ भने महिनै पछि हप्तै पछि सप्लाई गर्नुपर्ने भएको भएर महिनै पछि चल्ला राख्ने भन्ने तपाईँको सोचाइ हो होइन, त्यो गर्नु जरुरी छैन। तपाईँले चाहिँ 3 महिना 3-3 महिनाको फरकमा चल्ला राख्नुभयो भने पनि के हुन्छ भने 5 महिना पुगेपछि बेच्ने भन्ने कुरा त हो, तर 4 महिना कटेपछि पनि तपाईँले बेच्न चाहिँ सक्नुहुन्छ कि एक थरी त अलिक ठुलो भएका हुन्छन् नि त, ती ठुलो भएकालाई क्रमशः बेच्दै जाने अनि त्यो गर्दै जानु भने 3-3 महिनाको रेसियोले पनि केही महिना के अरे केही कुखुराहरू चाहिँ तपाईँको चाहिँ नि बढी दिन पाले पनि तपाईँको चरन हुन्छ नि त तपाईँको साथमा होइन। त्यही भएर महिनै पछि चल्ला हुर्काउने झन्झटबाट चाहिँ तपाईँले मुक्ति भयो नि त है, त्यसले जोखिम पनि घटायो होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ 3-3 महिनाको अन्तरमा राख्नुहोस् भन्छु म। ठुलो भएकोलाई बेच्दै जाने अनि एक थरी कुनै पनि बथानमा एक थरी ठुलो हुन्छ तिनीहरूलाई बेच्दै जाने अनि सानो सानो भएका पछि पछि हुर्किँदै जान्छन्, त्यो हिसाबले गर्ने। र एक थरी कुखुरा 3 महिनाको भएपछि अर्को चल्ला हुर्काउने कोठामा चाहिँ के गर्ने तपाईँको चाहिँ नि नयाँ चल्ला चाहिँ राख्ने, ठ्याक्कै 3-3 महिनाको रेसियोमा यसरी वर्षको 4 लट चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। मैले चाहिँ अब 500 कुखुराको लागि अब यहाँ खोरबाट है स्थिर लगानी भनेको मैले यस अघि पनि मैले अरू भिडियोहरू पनि भनेको छु, तपाईँले खोरको लगानीलाई, मेसिनको लगानीलाई, टङ्कीहरू यस्तो चाहिँ जुन वर्षै पछि तपाईँले पैसा जेमा लगाउनु पर्दैन नि एकचोटि लगाएपछि त्यसलाई भन्छ स्थिर लगानी है। स्थिर लगानी भनेको फिक्स्ड क्यापिटल भनेको त्यो हो होइन, कुनै 10 वर्ष टिक्ला, कुनै 5 वर्ष टिक्ला होइन। अनि त्यसको चाहिँ ब्याज र त्यसको राजकट्टी बल्ल के हो त, स्थिर खर्च हो कि। हामीले स्थिर खर्च र स्थिर लगानीमा चाहिँ झुक्किनु भएन है। स्थिर लगानीको ब्याज र स्थिर लगानीको चाहिँ खर्च चाहिँ के अरे स्थिर लगानीको चाहिँ नि तपाईँको चाहिँ नि ब्याज र स्थिर लगानीको त्यो राजकट्टी डेप्रिसिएसन जुन भन्छ त्यो चाहिँ खर्चमा जाने भयो। तर लगानी भनेको लगानी हो, खर्च भनेको खर्च हो, यसरी हामीले गर्नुपर्छ। म यहाँ लगानीको बारेमा तपाईँलाई देखाउन गइरहेको छु। 500 कुखुरा पाल्दाखेरि कति लगानी चाहिँदो रहेछ त्यो स्थिर लगानी। 500 कुखुराको लागि यहाँ पहिलो हेर्नुहोस् त, 500 कुखुराको लागि चरण प्रणाली भएकोले राति र प्रतिकूल मौसममा मात्र बास बस्नको लागि खोर चाहिने हो। त्यसलाई कहिलेकाहीँ अब 7 दिनसम्म झरी परिदिन्छ, त्यस्तो अवस्थामा दिनभरि पनि खोरमै, तर झरीमा खोरभित्रै राख्नुपर्छ भन्ने त छैन, बाहिर पनि निकाल्न सकिन्छ मजाले। बाहिर आए मैले पनि यहाँ गरिरहेको छु मेरो सानो स्केलमा होइन, बाहिर झरी पर्दा पनि बाहिर आउँछ त केही फरक पर्दैन कुखुराहरूलाई, हुर्केको कुखुरालाई होइन। तर प्रतिकूल मौसममा कहिलेकाहीँ तपाईँको चाहिँ त्यस्तै अवस्थामा चाहिँ तपाईँले खोरभित्र राख्न पर्यो, आफूले हेर्न नभ्याउँदा अथवा के गर्दा होइन, अथवा कहिलेकाहीँ मलसाप्रोहरू चाहिँ एकदम धेरै प्रकोप भयो, स्यालहरूको अथवा चाहिँ डाँडे बिरालोहरूको एकदम धेरै प्रकोप भयो भने त्यो केही दिन चाहिँ राख्नुपर्ने हुनसक्छ कि खोरभित्र। अथवा तपाईँको चाहिँ नि बर्ड फ्लू फैलियो, बर्ड फ्लू फैलियो भने बाहिर केही दिन ननिकालौँ, भित्रै थुनौँ भन्ने पनि स्थिति आउन सक्छ। हो, त्यस्तो बेलाको लागि मात्रै हो होइन, नत्र अरू बेला चाहिँ यो चरणमै हुन्छ, राति मात्रै बस्ने हो। अनि तपाईँको चाहिँ नि यस्तोमा चाहिँ स्थानीय स्रोत साधनको प्रयोग गरेर जाली जस्ताको प्रयोग गरेर 20 फिट चौडाइ र 40 फिट लम्बाइको 800 वर्ग फिटको, अब यहाँ 800 वर्ग फिटकोले हुँदैन, 1000 वर्ग फिटको खोर बनाउनुपर्छ भन्ने तपाईँहरूलाई चाहिँ नि भनियो होला होइन। तपाईँको चाहिँ विभिन्न तपाईँले बुकमा पनि त्यो देख्नुहुन्छ होला। त्यही भएर मैले यहाँ के भनेको भने तपाईँको चाहिँ नि यो भनेको के हो त, तपाईँको रातमा बस्नको लागि मात्रै हो भने तपाईँको 800 वर्ग फिटले पर्याप्त हुन्छ है। यो मेरो एक्सपिरियन्सले पनि भन्छ, केही फरक पर्दैन। तपाईँले धेरै ठुलो अनावश्यक खोरमा किन खर्च गर्नुहुन्छ? 2.5 लाख रुपियाँ, 2,40,000 रुपियाँ पर्छ 300 वर्ग फुटको हिसाबले होइन, प्रति वर्ग फुट 300को हिसाबले 800 वर्ग फिटको तपाईँको चाहिँ 2,40,000 पर्यो। अनि यो 500 ठुलाको यो चाहिँ चरनमा आधारित हो, यो कुखुरा दाना थुनेर पाल्ने होइन, चरनमा आधारित हो। र मैले यहाँ किन रातो गरेको त्यो पनि भन्छु म अहिले। 500 ठुला कुखुराको लागि 6 रोपनी जग्गा तपाईँले बारबन्देज गर्नुपर्छ, हेर्नुहोस् है, 6 रोपनी जग्गा बारबन्देज गर्नुपर्छ। 6 देखि 7 फिटको चाहिँ उचाइ हुने गरी ट्रस पाइप, सस्तो खालको बारबन्देजको कुरा गर्दैछु मैले, र ग्याल्भानाइज नेट तपाईँले राख्नुभयो भने होइन, 1 फुट पाइप काट्ने, त्यो सिमेन्ट खाल्टो खन्ने, अनि 1 फुटमा चाहिँ गाड्नु पऱ्यो तपाईँले, त्यो सिमेन्ट कङ्क्रिट मसलाहरू मुछेर त्यो खाडलमा सेन्टरमा चाहिँ पोल यसरी सिधा बनाएर राख्ने, त्यही खनाइदिने कि। त्यो डिपिसी गर्ने हो भने डिपिसी गर्नुभन्दा तपाईँको धेरै खर्च हुन्छ है, सस्तो बारबन्देज। अब मैले तपाईँलाई यसरी यो मोडलमा यहाँ हेर्नुहोस् होइन, तपाईँको चाहिँ नि यो के अरे ट्रस पाइपमा ग्याल्भानाइज नेट राखेर जुन मैले अहिले गरिरहेको छु त्यो खर्च चाहिँ तपाईँको मैले आफ्नो खर्चको हिसाबले यहाँ राख्ने यो रेट तपाईँको 60,000को दरले एक रोपनीको 6 रोपनीमा गर्दा 3,60,000 लाग्यो। तर तपाईँले यही बारबन्दे चाहिँ 60,000को ठाउँमा तपाईँले चाहिँ नि सिर्फ 10-15 हजारमा पनि गर्न सक्नुहुन्छ। के गर्नुभयो भने भन्दाखेरिमा तपाईँको चाहिँ नि त्यो एग्रोनेट भन्ने नाइलन जालीहरू पाउँछ होइन, त्यस्तो खालको नाइलन जालीहरूलाई तपाईँको चाहिँ नि त्यो सपोर्ट तपाईँको चाहिँ नि बाँसको अथवा यस्तो चाहिँ स्थानीय यो उहरूको चाहिँ सपोर्ट राखेर होइन, तपाईँले चाहिँ त्यसरी तन्काएर त्यसरी गर्नुभयो भने सकिन्छ। कम बजेट हुने साथीहरूको लागि यो 60,000 गर्नुपर्छ भन्ने होइन, 15,000मा पनि एक रोपनी बारबन्देज गर्न सक्नुहुन्छ। ठिक छ, 2 वर्षसम्म ठिक छ, त्यो 2-3 वर्ष ठिक छ, त्यसपछि हटाइदिए भयो, फेरि अर्को हालिदिए भयो, किनभने त्यो ब्याज राजकट्टीभन्दा त यही सस्तो पऱ्यो होइन। तर होइन म पर्मानेन्ट खालकै अलि वर्ष टिक्ने नै बनाउँछु भन्नुहुन्छ भने 60,000 गर्नुहोस् होइन। तपाईँले चाहिँ 60,000को ठाउँमा 15,000 पनि गर्न सक्नुहुन्छ है भनेर मैले जानकारी चाहिँ दिनु पऱ्यो है। मैले यहाँ 60,000 राखेको छु अहिले, तर डिपिसी गरेर गाह्रो लगाएर त्यस्तो गरेर चाहिँ हुँदैन है यतिमा 60,000मा होइन, तपाईँको 1-1.5 लाखै लाग्छ त्यसरी त। यो त मैले के भनेको तपाईँलाई भने यो चाहिँ तपाईँको चाहिँ नि त्यो मैले जुन मेरो भिडियोहरूमा देखाएको छु त्यो खालको फेन्सिङ तपाईँले गर्नुभयो भने 60,000मा चाहिँ मजाले हुन्छ। अझ यो 60,000ले एक रोपनीको 15,000 गर्नु पनि सकिन्छ भनेर मैले भने है। साथीहरूले, कतिपय साथीहरूले चाहिँ यो एक रोपनीमा एग्रो नेट लगाएर 10-15 हजारमा मात्रै बारबन्देज गरेर पनि गरिराख्नु भएको छ किसानहरूले, अहिले पनि त्यसरी कुखुरा पालिराख्नु भएको छ नेपालमा है धेरै ठाउँमा। अनि सेमी अटोमेटिक अब यो ड्रिङ्कर जडान होइन, पानी ट्याङ्की यो चाहिँ मैले भने होइन, अब तपाईँको चाहिँ नि पानी ट्याङ्कीहरू जडान गर्ने 500 लिटरको स्ट्यान्डसहित होइन 14,000 रुपियाँ यो भयो। ड्रिङ्करको 15,000 राखेको छु मैले होइन, अटोमेटिक सेमी अटोमेटिक हुन्छ र तपाईँको प्लम्बरले आएर फिट गरिदिन्छ त्यो है। अनि तपाईँको दाना पानीको भाँडाहरू, पानी चरणमा पनि चाहियो नि त, चरणमा पनि बाहिर पनि चाहियो, यसमा पनि चाहियो गर्दा 25वटा भाँडाहरू यहाँ चाहिँ यसरी राखेको छ। र दानाको ग्राइन्डर, अब दाना चाहिँ आफैले बनाउने है, दाना चाहिँ तपाईँको सिम्पल एउटा 40-45 हजारको ग्राइन्डर राख्ने, आफैले बनाउने होइन। तपाईँको चाहिँ यहाँ अब दानाको ग्राइन्डर राख्नको लागि त ऊ त चाहियो, तपाईँको एउटा ग्राइन्डर किन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा ग्राइन्डर राख्ने कक्ष त चाहियो नि त, केही दानाको कच्चा मालहरू राख्ने सानो एउटा कोठा त चाहियो नि त सस्तो खालको, त्यो चाहिँ 1,20,000 रुपियाँ भयो। अनि तपाईँको चाहिँ दाना पानीको भाँडाहरूको यो मैले यहाँ भनिहालेँ होइन। अनि ह्याचरी मेसिन है, ह्याचरी मेसिन तथा अन्डाको लागि मैले सिरियल नम्बरहरू चाहिँ मैले यहाँ अलिकति गर्नु बिर्सेछु होइन, पर्नुहोस् है। अब यो ह्याचरी मेसिनहरू चाहिँ तपाईँको चाहिँ नि आफ्नै चल्ला उत्पादन गर्नुमा धेरै सस्तो पर्छ कि तपाईँसँग प्यारेन्ट त भइहाल्छ, किन चल्ला वर्षैपछि किन्नु पऱ्यो, किन महँगोमा चल्ला किन्नुहुन्छ, आफै उत्पादन गर्नुहोस् न। आजकल जस्तो मोडलको पनि ह्याचरीहरू पाउँछ, सानो स्केलदेखि ठुलो स्केलसम्मको होइन। अनि ह्याचरी मेसिन तथा अन्डाको लागि पक्की भुइँ जस्ताको छाना तथा झ्यालडोका भएको एउटा सानो कोठा बनाउनुहोस् 1 लाख रुपियाँको सानो है। अनि त्यसपछि चाहिँ तपाईँको यो चाहिँ दानाको सानो एउटा स्टोर कक्ष, ग्राइन्डरहरू स्टोर उहरू राख्नको लागि, अनि त्यो चाहिँ 1,20,000 रुपियाँको। अनि त्यसपछि दानाको साधारण एउटा ग्राइन्डर 45,000 40,000 पनि पाइन्छ, 40-45 हजारको एउटा साधारण एउटा ग्राइन्डर किन्नुहोस्। अनि त्यसपछि तपाईँको सिङ्गल फेजबाटै चल्छ यो है, त्यसलाई चाहिँ त्यहाँ इन्स्टल गर्ने हो। र प्लस एउटा चल्ला हुर्काउने ब्रुडर, ग्यास ब्रुडर अथवा इलेक्ट्रिक ब्रुडर जे छ, र 500 वटा चाहिँ नि चल्ला एकपटकमा काट्ने खालको चाहिँ ह्याचरी र इन्क्युबेटर एउटैमा भएको कि है, त्यो खालको सानो ह्याचरी त्यो क्यापेसिटीको पाइन्छ। त्यो आफ्नो लागि उपयुक्त भयो कि मैले यहाँ चल्ला बिक्री गर्ने उद्देश्यको लागि भन्दा पनि आफ्नो लागि चाहिँ चल्ला बेच्न पनि सक्नुहुन्छ मजाले तपाईँले होइन, तर चाहिँ आफ्नो लागि चाहिँ तपाईँको चाहिँ चल्ला किनिरहनु नपरोस् भनेर पनि यो राखिएको छ। 1,10,000 रुपियाँ त्यो सानो इन्भर्टर सहितको चाहिँ तपाईँले चाहिँ मगाउनु भने पाउनुहुन्छ, अथवा इन्भर्टर यहीँ ल्याएर जोडे पनि हुन्छ है। ह्याचरी मेसिन किन्ने र इन्भर्टर ल्याएर आफैले जोडे पनि भयो कि त्यो 1,10,000मा कभर गर्छ, त्यसले मजाले कभर गर्छ। र यो मरेको कुखुराहरूलाई जताभावी फाल्ने होइन कि है, सानो चल्लाहरू मरेको त्यसलाई जथाभावी फाल्ने होइन, त्यसले चाहिँ सिकारीहरू पल्काउँछ कि तपाईँको बिरालोले बाहिर चाहिँ त्यहाँ बिरालो आएर तपाईँको चाहिँ नि पल्क्यो भने त्यो एकदम तपाईँले ठुल्ठुलो कुखुरालाई नि अनि एट्याक गर्न थाल्छ कि फेरि होइन। तपाईँको चाहिँ नि त्यही भएको हुनाले तपाईँले मरेको कुखुरा जथाभावी फालेर त्यो बिरालोलाई, स्याललाई, कुकुरलाई पल्काउने काम चाहिँ गर्नु भएन। त्यसलाई सानो डिस्पोजल तपाईँको चाहिँ नि डिस्पोजल पिट कस्तो हुन्छ भने त्यो ढकनी भएको होइन, त्यो सिमेन्टेड सानो एउटा संरचना प्लास्टर गरेर बनाउनु भयो भने त्यो बनिहाल्छ। र स्थिर लगानी यसरी चाहिँ यति चिजहरूमा तपाईँले चाहिँ बनाउनु भयो भने तपाईँले चाहिँ नि सुरुमा 10,49,000 रुपियाँ पर्ने देखियो लगानी, स्थिर लगानी होइन। तर तपाईँले चाहिँ नि यो 1,20,000को यो कक्ष बनाउनु म भन्नुहुन्छ भने यो घट्ने भयो होइन। तपाईँको चाहिँ नि त्यहीँ एडजस्ट गर्छु म, अथवा एउटै बनाउँछु त्यहीँ एडजस्ट गर्छु, चल्ला सधैँ निकाल्ने होइन, वर्षको 4 लाख निकाले मलाई पुग्छ भन्नुहुन्छ भने त त्यो छुट्टै चल्लाको ह्याचरी राख्ने कोठा त चाहिएन नि त। अथवा यो चाहिँ यो 60,000को ठाउँमा म 15,000को मात्रै बारबन्दी गर्छु, मैले किन 60,000को गर्ने, अझ तपाईँको नाइलन एग्रोनेट मात्रै राखेर गर्नु त 10,000मै हुन्छ, म यहाँ 15,000 राखेँ है, 15,000को मात्रै गर्छु भन्नुहुन्छ भने तपाईँको चाहिँ नि 6,59,000मै भयो कि, बुझ्नुभयो त? बारबन्देज सहित तपाईँको 6,59,000मै भयो। तर मैले चाहिँ अहिले यहाँ धेरै टाइट नगरौँ ल, मैले तपाईँको चाहिँ यहाँ सबै राखेको छु रेट होइन, यसरी चाहिँ गरौँ। अब त्यसको ब्याज र त्यसको राजकट्टी, त्यसको डेप्रिसिएसन र त्यसको चाहिँ इन्ट्रेस्ट, ब्याज भनेको चाहिँ केमा आउँछ, खर्चमा आउँछ है। ब्याज र राजकट्टीको खर्च चाहिँ स्थिर खर्च हो, अनि मेन चाहिँ त्यो हो स्थिर खर्चको। अरू पनि तपाईँको स्थिर खर्च जस्तो मिटर, बिजुलीको मिटर राख्नुभयो, तपाईँको चाहिँ न्यूनतम शुल्क भयो भने तिर्नु पऱ्यो नि, यस्तो यस्तो खर्चहरू चाहिँ स्थिरमा आउँछ होइन। तपाईँको चाहिँ चालु र स्थिर दुइटै गरेर चाहिँ कति खर्च आउँछ अनि चालु पुँजी कति चाहिन्छ त्यसपछि निस्किन्छ। म अब खर्चमा गएँ हेर्नुहोस् है, चालु तथा चाहिँ स्थिर वार्षिक स्थिर खर्च चाहिँ स्थिर वार्षिक खर्च कति हुन्छ होइन, चालु तथा चालु खर्च तथा स्थिर खर्च टोटल वार्षिक कति हुन्छ र आवश्यक चालु पुँजी कति हुन्छ। जमिनको भाडा, अब 6 रोपनी जग्गाको भाडा त राख्नु पऱ्यो चलन बनाउने जग्गाको होइन, त्यसमा चाहिँ 5,000 रुपियाँको दरले गऱ्यो भने तपाईँको चाहिँ 40,000 रुपियाँ के भयो त, तपाईँको चाहिँ त्यो जग्गाको चाहिँ के भयो, भाडा भयो होइन। तपाईँको चाहिँ नि किन 56 30,000 हुन्थ्यो यहाँ, किन पहिलो वर्ष यहाँ 40,000 राखियो त भने दोस्रो वर्ष तेस्रो वर्ष यहाँ 30,000 छ नि, तर यहाँ पहिलो वर्ष किन 40,000 राखियो त भन्नुहुन्छ भने के अरे सुरुमा त्यहाँ चरण विकास गर्न नि अलिकति खर्च हुन्छ नि त, कुखुराले खाने घाँसहरू लगाउन यताउति गर्नु त तपाईँको 10,000 रुपियाँ छुट्याइएको छ कि, त्यसको बिउहरू किन्न, अरू खासै त्यस्तो त होइन, बिउ किन्नु पऱ्यो होइन त्यसको सुरुको वर्षको हकमा मात्रै। त्यसपछि बहुवर्षीय नेचरको हुन्छ, बिउ उम्रिन्छ, पाक्छ, झर्छ, त्यो आफै हुन्छ। दोस्रो वर्षदेखि त्यो चरणको लागि केही गर्नु पर्दैन, हामी त्यस्तो खालको घाँस लाउनु पऱ्यो कि। जस्तो तपाईँको जोइन्ट भेजहरू, बदामीहरू विकास गर्नुभयो भने किम्बुहरू, पिलिपिलहरू पहिलो वर्षको लागि हो नि त, दोस्रो तेस्रो वर्ष त्यो रहिरहन्छ कि, गरिरहनु परेन। अनि नाता नपर्ने माउ तथा भाले चल्ला खरिद प्रथम वर्षको हकमा चाहिँ पुरै तपाईँले चाहिँ नि के गर्नु पऱ्यो त भने अब चल्ला त तपाईँले आफैले चाहिँ नि उत्पादन गर्ने हो होइन, अन्तबाट किन्ने त होइन। त्यो नाता नपर्ने चाहिँ त्यस्तो दुई ठाउँबाट तिन ठाउँबाट त्यसरी मिलाएर किन्नुहोस् तपाईँले होइन। अनि त्यसरी चाहिँ किन्नु भने 595वटा किन यहाँ राखेको त भने यो चाहिँ तपाईँको के अरे मृत्युदर प्लस भाले सङ्ख्या पनि गरेर के 500 भने पनि यहाँ 595वटाको मूल्य मैले 100 रुपियाँको दरले राखेको छु। पहिलो वर्षको हकमा 59,500 रुपियाँ पऱ्यो है। अनि दानाको मेसिनरी ब्रुडर तथा दाना पानीको भाँडाको राजकट्टी 12% भन्यो है। त्यो त तपाईँको चाहिँ जुन राजकट्टी छ दानाको चाहिँ त्यो जुन हामीले ग्राइन्डर किने हुन्छौँ अनि तपाईँको चाहिँ ब्रुडर चल्ला हुर्काउने तिनीहरूको चाहिँ अब यो राजकट्टी भनेको के हो भने डेप्रिसिएसन भनेको तपाईँको अनुमानित आयुले तपाईँको चाहिँ भाग गर्ने हो कि यो निकाल्दाखेरि। जस्तो तपाईँको चाहिँ नि 100लाई होइन तपाईँको अनुमानित आयुले भाग गर्दाखेरि जति आउँछ त्यति पर्सेन्ट नै त्यसको राजकट्टी हुन्छ र डेप्रिसिएसन हुन्छ। जस्तो तपाईँले एउटा खोर बनाउनु भएको थियो 10 लाख रुपियाँको होइन, त्यो 10 वर्ष टिक्छ भने त्यो 100लाई 10ले भाग गर्दा 10 भयो, 10% त्यसको राजकट्टी भयो। 10 लाखको 10% भनेको 1 लाख रुपियाँ, 10 लाखको खोरको एक वर्षको राजकट्टी कति भयो, 1 लाख रुपियाँ भयो कि। यो सिम्पल हिसाब मैले तपाईँलाई भनेको। यहाँ चाहिँ अब यो मेसिनरीहरूको एक थरीको राजकट्टी हुन्छ, यहाँ 12% राखेको छ। अनि खोरहरू अरू अरू संरचनाहरूको 7%को राजकट्टी राखेको छ, किनभने जति बढी टिक्छ उति राजकट्टी कम हुन्छ है। यसरी यहाँ यो राजकट्टीहरूको हिसाब आयो दुई थरी दुईवटा कोलममा। अनि त्यसपछि तपाईँको 5 महिनाको लागि जम्मा प्यारेन्ट स्टक बाहेकका 1500 कुखुराको लागि दाना। अब यो चाहिँ के हो त भन्नुहुन्छ भने आफैले घरमा माथि हामीले ग्राइन्डर राखेको छौँ, त्यो राखेको छौँ भने आफैले दाना बनाउने हो। यो एभरेजमा सानो कुखुराको थोरै 2-3 रुपियाँ महँगो पर्छ 1 केजीको, ठुलो कुखुराको चाहिँ तपाईँको कम पर्छ। एभरेजमा 40 रुपियाँ चाहिँ तपाईँको चाहिँ अहिलेको रेटमा है, अहिलेको रेटमा हिसाब गर्दाखेरि चाहिँ 1 केजी के अरे 1 केजी दाना घरमै बनाउनु भयो भने यो यतिमा बन्छ सानो ठुलो मिलाएर, यो अहिलेको दर रेटको हिसाब गर्नुभयो भने। र तपाईँको चाहिँ नि यो त 4 लट राख्ने हो होइन। तपाईँको हेर्नुहोस् है, तपाईँको चाहिँ नि 40 दिनसम्म प्रति चल्ला दाना खपत 900 ग्राम हुन्छ है। त्यसपछि चाहिँ 40 ग्राम मात्रै दिने हो कि, त्योभन्दा बढी खान्छ तर दिन हुँदैन हामीले है। त्यसपछि 40 ग्राम मात्रै दिने हो नबेचुन्जेल 5 महिनासम्म है। यो मैले गरेको रिसर्चमा मेरो काममा पनि यही मैले अपनाएको छु होइन। यसले चाहिँ तपाईँको 5 महिनामा 1.5 केजीको टार्गेट वेट चाहिँ ल्याउने टार्गेट गर्नुपर्छ र आउँछ पनि है। चरण राम्रो छ भने, चरण जथाभावी छ भने चाहिँ हुँदैन। अनि तपाईँको चाहिँ यसले गर्दाखेरि 7950 केजी चाहियो नि त, तपाईँको चाहिँ नि यहाँ 1500 इन्टु 5.3 भनेको छ होइन। तपाईँको चाहिँ नि 1500 इन्टु 5.3 भनेर चाहिँ भन्दाखेरि चाहिँ तपाईँ यति केजी दाना चाहिँ तपाईँको चाहियो होइन। अब यहाँ चाहिँ तपाईँको के छ भने 5 महिनाको लागि जम्मा प्यारेन्ट स्टक बाहेकका 1500 कुखुराको लागि चाहिँ दाना चाहिँ के हुने भयो त भने तपाईँको एक दिने चल्लादेखि 40 दिनसम्मको प्रति चल्ला दाना खपत 900 ग्राम हुन्छ हेर्नुहोस्। त्यसपछि दैनिक 400 ग्राम 40 ग्राम हुन्छ होइन। यसरी गर्दा चाहिँ प्यारेन्टको छुट्टै छ यहाँ दाना, यो प्यारेन्ट बाहेकका चाहिँ होइन, एक थरी त प्यारेन्ट हुन्छ हाम्रो, त्यो बाहेकका चाहिँ यति भयो होइन। यसरी चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने 3,18,000 रुपियाँ यसको लागि चाहियो भने प्यारेन्टको लागि 550 प्यारेन्ट तथा 50 वटा नाता नपर्ने भाले होइन, इनब्रिडिङ हुनु भएन, नाता नपर्ने गरेर चाहिँ हामी राख्नुपर्ने हुन्छ। त्यो नाता नपर्ने खालको चाहिँ भालेहरूको चाहिँ तपाईँको चाहिँ नि तपाईँले यसरी राख्नुभयो भने होइन तपाईँको कति चाहियो त यसको चाहिँ 14 केजी होइन। प्यारेन्टको लागि त हामीले चाहिँ नि फुल वर्षभरिकै राख्छौँ नि त, त्यसको चाहिँ 14 केजी दाना चाहियो। अर्को चाहिँ 3 लटको लागि चाहिँ तपाईँको चाहिँ के भयो, तपाईँको चाहिँ नि एक थरी प्यारेन्ट त हाम्रो कन्टिन्यू हुन्छ नि त, त्यसले गर्दा एक थरीलाई 14 केजीको दानाको हिसाब गरियो, एक थरीलाई चाहिँ हामीले त्यही 5 महिनाको अवधिको चाहिँ 5.3 केजीको मात्रै हिसाब गरियो है। वास्तवमा 5 पोइन्ट चुवाबट 100 ग्राम राखेर 5.3 भएको, नत्र 5.2 5.1 मै हुन्छ है, त्यो कभर हुन्छ। म चाहिँ यहाँ 5.3 राखेको छु चुवाबट सहित हिसाब गर्दाखेरि। र पूर्वाधार लगानीको माथिको जुन पूर्वाधार लगानी छ यो 10,49,000 रुपियाँ, त्यसको ब्याज है तपाईँको 10% गर्दाखेरि कति भयो, 1 लाख, यो एउटा शून्य कम भयो होइन, 1,04,900 रुपियाँ भयो। अनि चल्ला हुर्काउने यसको पनि सोत्तर त किन्नु पऱ्यो तपाईँको, तर ब्रोइलरलाई जस्तो यसलाई धेरै सोत्तर चाहिँ चाहिँदैन। अझ यसलाई चाहिँ तपाईँको चाहिँ त्यो धानको भुस नकिनिकन गाउँघरको सुकेको उहरू चाहिँ जुन छ तपाईँको घाँस होइन, त्यो सुकेको घाँसलाई चाहिँ काटेर के है टुक्रा टुक्रा बनाएर हालिदिनु भयो भने त्यो धेरै सस्तो पनि पर्छ, त्यसले पनि काम गर्छ है। तपाईँको चाहिँ सोत्तरको विकल्प त्यो हामीले धानकै भुस चाहिन्छ भन्ने छैन। अझ लोकललाई त तपाईँ मजाले त्यो अझै युज गर्न सक्नुहुन्छ, किनभने दिनभरि चरनमा हुन्छ, राति मात्रै बस्ने हो होइन, मजाले प्रयोग गर्न सक्नुहुन्छ। अब यसरी नै तपाईँको चाहिँ के छ भने अब यो नाता नपर्ने र प्रजनन योग्य भाले त किन्नु पऱ्यो, 6-6 महिनामा किन्नु पऱ्यो, नत्र नाता पऱ्यो भने त राम्रो हुँदैन है। नाता नपर्ने चाहिँ तपाईँले चाहिँ भाले खरिद गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 90 रुपियाँको दरले होइन तपाईँको चाहिँ 60वटा भाले किन्नुहुन्छ तपाईँले, 50वटा चाहिने भने 60वटा किन्नु पऱ्यो भने मृत्युदरसहित सबै हिसाब गर्दा त्यसको 5400 रुपियाँ भयो। अनि त्यसपछि चाहिँ नि अब यो खोप र औषधि, अब यो ब्रोइलर कुखुरा त होइन होइन, तैपनि यसमा पनि तपाईँको चाहिँ नि रानीखेत र बिफरको त खोप लाग्छ होइन, रानीखेत र बिफरको पनि खोप लाग्छ। प्यारेन्टलाई त तपाईँको चाहिँ 10-11वटा वर्षेनी आवश्यक होइन, हामी मासु जाने कुखुराहरूलाई त धेरै चाहिँदैन, 5-6वटा खोप लाउँछौँ त्यो रिपिट गरेर। र प्यारेन्टको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने तपाईँको चाहिँ नि 10-11वटा खोप लाउँछौँ भनेपछि प्यारेन्ट र त्यसको हामीले एभरेजमा चाहिँ हामीले के गर्छौँ त भने 2200 वटा कुखुराको लागि हामीले खोप होइन तपाईँको चाहिँ त्यसको लागि चाहिँ हामीले यहाँ मैले 40 रुपियाँको दरले राखेको छु हेर्नुहोस् है। 40 रुपियाँ खोप मात्रै होइन, खोप प्लस अरू अघि मैले ब्रोइलरमा चाहिँ मैले योभन्दा पहिलाको परियोजनामा होइन म 30 रुपियाँको दरले राखेको छु, यसमा 40 राखेको छु हेर्नुहोस् होइन। भनेपछि यसमा पर्याप्त नै राखेको छु मैले। अनि त्यो गर्दाखेरि 2200वटा यति चाहिँ यो खोप औषधिमा खर्च हुने भयो भने चरणमा कुखुरा पाल्दाखेरि बिरामी एकदमै कम पर्छ हेर्नुहोस्, यो कुरा एकदमै सत्य हो। तपाईँले राम्रोसँग खोप लगाएर त्यो खोपहरू त्यसरी गर्नुभएको छ भने चरणमा कुखुरा पाल्दाखेरि एकदम कम बिरामी पर्छ कुखुरा है। त्यही भएर चाहिँ तपाईँको यति पनि वास्तवमा खर्च चाहिँ हुँदैन कि, तैपनि अब राख्नु त पऱ्यो होइन, खर्च देखाउनु पऱ्यो। त्यही भएर बिमाको प्रिमियमको चाहिँ तपाईँको यहाँ 2975 रुपियाँ राखेको छ वार्षिक होइन। अनि त्यसपछि बिजुली पानीको खर्चहरू यो 20,000 रुपियाँ राखेको छ। यसमा चाहिँ चल्ला हुर्काउँदा खासै तपाईँको चाहिँ धेरै बिजुली चाहिँ ब्रोइलरलाई जस्तो अलिक चाहिँदैन, अलिक कम दिनमा पनि हुर्काउन सकिन्छ, प्लस पानीको पनि होइन। तैपनि अब यसलाई चाहिँ 20,000 रुपियाँ राखेको छ होइन। त्यो भनेको चाहिँ मासिक चाहिँ तपाईँको चाहिँ नि के अरे 1600 समथिङ चाहिँ पर्न आउला होइन, त्यही हो 1666 आउँदो रहेछ। त्यो 1666 भनेको त तपाईँको के हो भने अब चल्ला त 4 लट मात्रै हुर्काउने हो त, अनि 20 चौको 80 दिन मात्रै हो बिजुलीको लागि त होइन। अरू बेला त्यसलाई राति बत्ती बाल्नु पर्दैन होइन, तपाईँको चाहिँ दिउँसो चाहिँ तपाईँको चाहिँ चरणमा हुन्छ है। त्यही भएर खासै यसमा बिजुलीमा खर्च हुँदैन कि। एकजना पार्ट टाइमर कर्मचारीको तलब यो किन यहाँ त 10,000 रुपियाँ राखिएको छ भने तपाईँले 20 राखे नि भयो, 15 राखे नि भयो, जति भने, तर मैले 10,000 किन राखेको भने यो चरणमा कुखुरा पाल्दाखेरि चाहिँ त्यो थुनेर पालेको जस्तो एकदम एटेन्डेन्ट भएर बस्नै पर्दैन कि। तपाईँको चाहिँ नि बिहान आधी घन्टा टाइम दिने, बेलुका आधी घन्टा टाइम दिने हो कि। तपाईँको चाहिँ त्यहाँ के अरे फुल टाइम दिनु पर्दैन कि वास्तवमा है। तर तपाईँको चाहिँ नि के अरे घर नजिकै छैन, अलिक टाढा ठाउँमा छ भने त तपाईँले त्यहाँ हेर्नुपर्ने हुन्छ होइन। घर नजिकै तपाईँले रेखदेख पुर्याउन सक्ने ठाउँमा छ भने तपाईँले आधी आधी घन्टा टाइम दिए हुन्छ। अब 10,000को ठाउँमा तपाईँले 15,000 राख्नुपर्छ भन्नुहुन्छ भने 15,000 राखेर पनि तपाईँले 20,000 राखेर पनि हिसाब चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँ फुल टाइम त्यसमा नदिने भएको भएर पार्ट टाइमर कर्मचारी तपाईँले आफूले बिहान अफिस गएर बेलुका फर्केर आएर पनि हेर्न सक्ने व्यवसाय हो, अथवा गृहिणीहरूले पनि गर्न, घरमा बस्ने मान्छेले पनि होइन, वृद्ध वृद्धाहरूले पनि गर्न सक्ने व्यवसाय हो कि यो। त्यो हिसाबले चाहिँ मैले यो राखेको हो। बढी राख्नुपर्छ भने तपाईँले आफूले गर्न सक्नुहुन्छ। अनि अन्डाको लागि चाहिँ डिस्पोजेबल क्रेट होइन, तपाईँले चाहिँ डिस्पोज गर्न मिल्ने क्रेट तपाईँले राख्न सक्नुहुन्छ, किनभने ह्याचरीको लागि हामीले चाहिँ अन्डा उ गर्नुपर्छ, आफ्नो ह्याचरी मेसिनमा पनि राख्नु पऱ्यो, उ गर्नु पऱ्यो होइन। अलिअलि अन्डा उत्पादनहरूको बिक्री पनि गर्न सक्नुहुन्छ। तर अब तपाईँको चाहिँ जुन प्यारेन्ट स्टक छ नि हामीसँग, त्यो प्यारेन्ट स्टकको है वर्षभरि जुन हामीले राख्छौँ नि प्यारेन्ट हो, त्यसको अन्डाको कुरा गर्दैछु है म। नत्र भने 5 महिनामा खासै तपाईँले अन्डा उत्पादन गरेर त्यसको अन्डा राख्नुपर्ने भन्ने चाहिँ हुँदैन। मासुको लागि पाल्ने हो नि त हामीले, प्यारेन्टलाई त अन्डाको लागि पनि सोच्नु पऱ्यो। अनि विविध अनपेक्षित खर्च यसमा हामीले 12,000 रुपियाँ राखेको छ। खासै चाहिँ तपाईँको यसमा अनपेक्षित त्यस्तो चाहिँ नि त्यस्तो खोप लगाइसकेपछि अरू त्यस्तो खर्च भन्ने हुँदैन, माथि हामीले सबै खर्चहरू समेटिसकेका छौँ है। र तपाईँको चाहिँ के छ भने अब जम्मा स्थिर खर्च तपाईँको स्थिर र चालु खर्च सबै जोडेर चाहिँ 12 लाख तपाईँको चाहिँ 3,805 रुपियाँ भयो भने तपाईँले चाहिँ नि यसको चाहिँ यो 2 लाख रुपियाँ जस्तो चाहिँ होइन तपाईँले के गर्नुपर्छ भने यो सुरुको लटमा त तपाईँले बजारमा लगेर कुखुरा बेचेर नगरिन्छ तपाईँ चल्न पऱ्यो नि त, त्यो चाहिँ तपाईँले केही पैसा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ कि है। सुरुको लट चाहिँ तपाईँले केही पैसा राख्नुपर्ने हुन्छ। त्यो 2 लाख रुपियाँ भयो भने दाना पानी चल्लाको लागि तपाईँले चाहिँ सुरुमा चाहिँ यति पैसा छुट्याइदिनु भयो भने यसको ब्याज पनि 3 महिनाको यहाँ राखिएको छ होइन, 6,000 रुपियाँ त्यसको अल्पकालीन अवधिको ब्याज। त्यो गऱ्यो भने टोटल खर्च अब आयो हेर्नुहोस् त, कुल वार्षिक खर्च सम्पूर्ण खर्चहरू तपाईँले गर्दा 12 लाख होइन तपाईँको 9,824 रुपियाँ खर्च हो। तर तपाईँले चाहिँ नि माथि चाहिँ तपाईँको चाहिँ जुन थियो हेर्नुहोस् त के अरे यो टोटल चाहिँ तपाईँको लगानी जति भयो कति भएको थियो 10,49,000 रुपियाँ भएको थियो। त्यो अनुसारको कम्पाउन्डिङ गर्दा मैले अघि नै भनेको थिएँ 6 लाखभन्दा 6 लाखको आसपासमा पनि तपाईँले लगानी गरेर पनि गर्न सक्नुहुन्छ होइन। किनभने कम्पाउन्डिङ सस्तो गरिदिनु भयो, एउटा कोठा चाहिँ बनाउनु भयो भने त्यसमा एडजस्ट गर्नुभयो भने होइन, तैपनि गर्नुभयो भने पनि तपाईँको 2 लाख रुपियाँ र त्यो माथिको 10 लाख रुपियाँ समथिङ त्यो जोड्दा 12,49,000 रुपियाँ भयो भने तपाईँसँग तपाईँले 500 लोकल कुखुराको लागि खोर बनाउने, दाना साना किन्ने, पहिलो लटसम्मको खर्च सबै कभर गर्यो, खोरदेखि लिएर सम्पूर्ण खर्च है। अब यो ब्याङ्कमा बुझाउँदाखेरि यसको चाहिँ आउटफ्लो होइन, डिस्काउन्ट फ्याक्टर, प्रेजेन्ट भ्यालु यस्तोहरू पनि अलिकति बनाइदिनु हो भने राम्रो। यो हेरेर चाहिँ तपाईँले त्यहाँ ब्याङ्कमा सामान्य 8-10 लाखको लोनको लागि त यसैले पनि हुन्छ। 8-10 लाख मात्रै नहुनु, 15-20 लाख 25 लाखसम्म दिएको छ है यस्तै खालको हिसाबलाई। त्यो ब्याङ्क म्यानेजरमा डिपेन्ड गर्छ कि। तर कसै कसैले चाहिँ होइन अलिक डिटेल ल्याउनुहोस् भन्छ, त्यो भन्यो भने चाहिँ म तपाईँलाई अर्को हिसाबमा देखाउँछु अहिले त्यो खालको लागि चाहिँ। र अनुदानहरूको लागि पनि तपाईँले यतिको हिसाब भयो भने मजाले हुन्छ है। अनुदानहरूको लागि पनि त्यो भाषा आफ्नो ठाउँमा छ, भाषा अलिकति लेख्नुपर्छ, त्यो भाषा म अहिले देखाउँछु तपाईँहरूलाई। अनि अब हामी चाहिँ आम्दानीतर्फ गयौँ भने तपाईँको चाहिँ के छ त भन्नुहुन्छ भने यो खर्चतर्फ थियो भने अब आम्दानीतर्फ गयौँ भने तपाईँको चाहिँ के हुन्छ भने हेर्नुहोस् त, तपाईँको चाहिँ नि भाले पोथी प्रति ब्याच 500को दरले 3 लट मासुजन्य कुखुरा 1500 गोटा तथा प्यारेन्ट 550 र रिप्लेसमेन्ट भाले 50 गोटा गरी 2100 गोटाको 5% मृत्युदर कटाई मासुमा बिक्री हुँदा प्राप्त मूल्य रु 500 प्रति केजी मात्रै राखेको छु है मैले रेट, किनभने कसैले त 700 पनि बेच्नु भयो होला होइन, कसैले 800 बेच्नु होला। दुर्गम ठाउँको कुरा गर्ने हो भने त अब कुनै धेरै महँगोमा एउटै भाले चाहिँ 3500 3000मा पनि बिक्री भएको पाइन्छ होइन। त्यो चाहिँ तपाईँको दुर्गम अब कर्णालीतिरको कुरा, मनाङ मुस्ताङको कुरा गरेर त भएन अथवा टुरिस्ट एरियाको कुरा गरेर भएन। मैले यहाँ नर्मल तपाईँले जहाँ पनि बेच्न सक्ने रेट राखेको छु, त्यो भनेको 500 रुपियाँ है। 500मा मात्रै 1 केजीको बेच्नुभयो भने पनि तपाईँको चाहिँ कति पऱ्यो त हेर्नुहोस् त, 1.5 केजीको एभरेज राख्दाखेरि चाहिँ 5% मृत्युदर कटाएर 1.5 केजीले गुणन गर्दाखेरि तपाईँको चाहिँ 2993 केजी चाहिँ तपाईँको चाहिँ आयो जीवित तौल 4 लटको। त्यो चाहिँ तपाईँको त्यसलाई 500ले गुणन गर्दा यति आयो है, यो आयो। अनि सुली पनि तपाईँको 10,000 रुपियाँ बराबरको सुली चाहिँ तपाईँको चाहिँ वर्षभरिको होइन तपाईँको चाहिँ यति 10,000 रुपियाँ गरेर तपाईँलाई चाहिँ कति हो 15,06,250 रुपियाँको तपाईँको बिक्री भयो होइन। तपाईँको चाहिँ खर्च कति भएको थियो, फेरि म एकचोटि तपाईँलाई खर्च देखाउँछु। खर्च कति भएको थियो 12,09,824 रुपियाँ भएको थियो है। तपाईँको चाहिँ नि त्यसको चाहिँ नि खर्च र आम्दानी त्यसको कटाउँदाखेरि कति भयो त वार्षिक खुद मुनाफा तपाईँको चाहिँ नि पहिलो वर्ष 2,96,000, तेस्रो के अरे दोस्रो वर्षदेखि 3,75,000 रुपियाँ तपाईँलाई 500मै बेचे पनि भयो कि है, 500मै बेचे पनि भयो, चरनमा आधारित गर्नुभयो भने है। अब यसैमा फेरि तपाईँको हेर्नुहोस् है, अब म तपाईँलाई अर्को उ गर्छु। यसमा यदि तपाईँले चाहिँ नि यो 60,000को ठाउँमा 10,000वाला फेन्सिङ गर्नुभयो होइन, 10,000वाला फेन्सिङ गर्नुभयो भने तपाईँको चाहिँ नि के हुन्छ त, तपाईँको आम्दानी फेरि बढ्छ। 4,26,000 रुपियाँ त 900 समथिङ भयो तपाईँको आम्दानी, किनभने तपाईँको ब्याज राजखाली सबै त्यसै अनुसार घट्यो होइन। त्यसैमा चाहिँ तपाईँले के अरे यो एउटा कक्ष अहिले नबनाउने कुरा गरेका थियौँ हामीले, यो कक्ष चाहिँ तपाईँले चाहिँ यसै चाहिँ 1,20,000 रुपियाँको यो दानाको लागि चाहिँ भयो, ह्याचरीको लागि म एडजस्ट गर्छु भन्नुहुन्छ भने तपाईँको चाहिँ सानो मेसिन हुन्छ, म अरू कतै राख्छु अथवा चाहिँ म चल्ला नहुर्काएको बेलामा त्यही कोठामा एडजस्ट गरेर राख्छु भन्नुहुन्छ भने पनि तपाईँको के भयो त, ल हेर्नुहोस् तपाईँको चाहिँ नि आम्दानी चाहिँ झनै तपाईँको चाहिँ नि बढ्ने भयो होइन। तपाईँको चाहिँ नि कतिसम्म हुनसक्छ तपाईँको भने तपाईँको चाहिँ नि खुद वार्षिक मुनाफा 4,43,000 रुपियाँ हुने देखियो होइन। 4,43,000 रुपियाँ हुने देखियो सस्तो बारबन्देज र तपाईँले त्यो गर्नुभयो भने है। तर अब हेर्नुहोस् है, अब त्यही अनुसार लागत कति पर्यो भन्नेमा पनि जाउँ। त्यही अनुसार लागत कति पर्यो भन्नुहुन्छ भने तपाईँले चाहिँ नि 1 रुपियाँ 57 पैसा आउने भयो कि तपाईँलाई 1 रुपियाँ खर्च गर्दा यो अनुसार हुन सक्यो भने है। तपाईँले 4 वर्षमा तपाईँको लगानी चुक्ता हुन्छ। यो अहिलेकै बारबन्देजको हिसाबले गर्नुभयो भने न यो त 3 वर्षमै लगानी चुक्ता हुन्छ, यस अनुसार जान सक्नुभयो भने त होइन। अब परिवारको सदस्यको आफ्नो आम्दानीको कुराहरू सबै त्यो अहिलेको त्यो कामदारको हिसाब नगर्ने त्यो गर्ने त त्योभन्दा डेफिनेटली बढी हुन्छ। सबै हिसाब गर्दा पनि सस्तो बारबन्देज र त्यो कोठा बनाउनु भएन भने तपाईँले होइन, त्यसमा एडजस्ट गर्छु भन्नु भने एउटा कुखुरा उत्पादन गर्दा 429 रुपियाँ मात्रै खर्च भयो क्या तपाईँको। 429 रुपियाँ एक केजीको होइन कि एउटा कुखुरा उत्पादन गर्दा खर्च भयो होइन। त्यो भनेको चाहिँ 1 केजीको चाहिँ लागत भनेको 286 रुपियाँ 55 पैसा पऱ्यो क्या, किनभने 1.5 केजीको हुन्छ नि त, यसलाई 1.5ले भाग गऱ्यो भने यति पऱ्यो भनेपछि 430 रुपियाँमा तपाईँको कुखुरा तयार भयो नि त। 500 रुपियाँ के अरे 500 गोटा पाल्दाखेरि के मैले तपाईँलाई चाहिँ के भन्ने गरिरहेको छु भने विभिन्न तालिमहरूमा 300 रुपियाँदेखि 400 रुपियाँ, 300 रुपियाँमा मोटामोटी लागत होइन, दाना चल्लाको मात्रै हिसाब गर्दा 300 रुपियाँमा, अनि तपाईँको 400 रुपियाँ समथिङमा चाहिँ तपाईँको चाहिँ कुखुरी तयार हुन्छ तपाईँ चाहनुभयो भने सबै हिसाब गर्दाखेरि पनि भनेर मैले भन्नुको कारण चाहिँ यो हो कि यो हिसाबले देखाएँ नि, मैले यहाँ हुन नसक्ने हिसाब त कुनै गरेको छैन। सबै तपाईँलाई फेरि चाहिँ यहाँ हेर्नुहोस् होइन, तपाईँ चाहिँ सबै हिसाब यहाँ चाहिँ हेऱ्यो भने रिजनेबल राखेको छ होइन। त्यो गर्नुभयो भने तपाईँको चाहिँ नि यति लगानीमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ गर्नुभयो, यो विधिबाट जानुभयो भने 429 रुपियाँमा कुखुरी तयार भयो भने 1 केजीको त 286 भयो भने 300 नै राख्यो भने आखिर 300मा हुँदो रहेछ नि त। अनि तपाईँले चाहिँ नि 1 केजीको 300मा उत्पादन भयो एउटा कुखुरा होइन 1 केजी भने तपाईँले चाहिँ के अरे तपाईँले 500 रुपियाँ केजी 450 रुपियाँ केजी बेचे पनि त तपाईँले सक्नुभयो नि त। तपाईँले त अहिले बजारको मूल्यभन्दा धेरै कममा बेचे पनि तपाईँले चाहिँ टिक्न सक्नुहुँदो रहेछ, घाटा रहन्छ नि त। ब्रोइलर जस्तो मलाई यतिमा दिने भए दिए नत्र तेरो कुखुरा किन्दिनँ भनेर त तपाईँले कसैले भन्न सक्दैन नि त। तपाईँको चरन छ, चरनमा आधारित हुने बित्तिकै तपाईँको के हुने भयो, एकदम कम खर्चमा तपाईँले चाहिँ नि हुर्काउन उत्पादन गर्न सक्नुहुन्छ। कम खर्चमा उत्पादन गर्न सक्ने बित्तिकै सबै कुरा तपाईँको हातमा आयो कि होइन। तपाईँले चाहिँ केही दिन बढी पालेर के बिग्रियो त, तपाईँको धेरै दानामा खर्च हुने होइन, चरन छँदैछ तपाईँको होइन। त्यही भएर चाहिँ यो मोडलबाट जानुभयो भने चरनमा आधारित कुखुरा पालन गर्नु भने हेल्दी एकदम टेस्टी मिट पनि आयो होइन। अन्डा अझ यो त तपाईँको चरनमा आधारित अर्ग्यानिक प्रकृतिको भयो, तपाईँले कस्टमरलाई तपाईँले मजाले कन्भिन्स गरेर 500को ठाउँमा 700 रुपियाँमा पनि बेच्न सक्नुहुन्छ क्या हेर्नुहोस् है, नसक्ने कुरा छैन, किनभने यो त अर्ग्यानिक प्रकृतिको हो नि त। यो अन्डा, यसको अन्डा पनि एकदम राम्रो हुन्छ, त्यो अनुसार तपाईँ जान सक्नुहुन्छ। मासु पनि एकदम राम्रो हुन्छ, किनभने चरनमा आधारित घरमै बनाएको दाना हो नि त, यो त एकदम क्वालिटीको मासु हुन्छ यसको होइन। तर 500मै बेच्न पऱ्यो भने पनि तपाईँलाई घाटा रहन्छ नि त, तपाईँलाई राम्रै नाफा हुँदो रहेछ। ब्रोइलरसँग कम्पेयर गऱ्यो भने त धेरै फरक हुँदो रहेछ है। त्यही भएर चाहिँ मैले यो रेट देखाउन खोजेको तपाईँहरूलाई। अब म तपाईँहरूलाई चाहिँ अब यो यसलाई स्टप गर्छु म सेयरिङ।